बक्स यत्रो ठुलो छ भनेपछि
नतर्सिनु होला। जन्मदिनको धेरै धेरै शुभकामना।
टाइम लाग्यो त। ह्यारी पोटरको उड्ने झाडु। I can't bathing the ballooning. फुलाउन आँटेको। तिम्रो बर्थडेमा कस्तो फिल भइरहेको तिमीलाई?
भर्खर स्टार्ट भयो, भर्खर नुहाएर रेडी हुँदैछु, त्यो भएर अहिले अलि हिट भएको छैन कि।
Fair enough, fair enough. अब हामी
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
ब्रेकफास्ट गर्न जाँदैछौँ है, रेप्सको बर्थडे स्पेसल। अनि आज प्लान धेरै छ, प्लानहरू होइन, प्लिज अब भिडियो हेर्दै जानु होला, सबै कुरा थाहा पाउनुहुन्छ है त। ओके गाइज, हामी आएको छौँ स्पटलाइटमा रेबिकाको लागि अब डेकोरेसनको सामान किन्न। बर्थडे गर्ल पनि यहीँ हुनुहुन्छ होइन, के गर्न,
आफ्नो सामान आफै किन्न आएको छु, किन्न होइन, आफ्नो सामान आफै सेलेक्ट गर्न आएको छु।
किनकि अब उसको पनि अफ छ नि त, त्यही भएर। 30 सेन्टिमिटर यो यत्रो साइज हो। यति बलुन लाँदैछौँ हामी, अरू पनि हेर्दैछौँ। यहाँ राखिदिउँ,
हार्ट पनि लाने,
लाने उतो ल्याभेन्डर लाने निकाल त।
एउटा लगाउँ है। किनभने त व्हाइटै राम्रो देखिन्छ होला नि, होइन? यो लाने
अब हुन्छ सिल्भर लगाउँ छ होला 10 मिटरसम्मलाई।
पुग्दैन, 16वटा लगायो कि न
ओके दुइटा लगाउँ न त, पछि युज गर्दा भइहाल्यो।
कि यो वाला लाने हो।
कुन चाहिँ यो चाहिँ ल, तिम्रो बर्थडे हो, तिमीलाई चुज गर्न दिएँ मैले।
यो चाहिँ यो सिल्भर हो, तर लाइट अनुसार कलर चेन्ज हुन्छ।
ल हुन्छ, बर्थडे रेबिकाको हो, मैले रेबिकालाई नै डेकोरेसनको सामान छान्न दिएको छु। हेर्नु, म जस्तो माया गर्ने मान्छे कोही छ होला र?
कोही छैन, कोही छैन।
होइन, सरप्राइज दिने भन्ने नै भएन क्या, किनकि रेबिकाको पनि कामै भएन, ऊ घरमै छ। अनि त्यसपछि अब कसरी सरप्राइज दिने, मिल्दै मिल्दैन नि होइन। जहाँ गए पनि सँगै जाने बानी छ हाम्रो, अनि राम्रो देखिँदैन होला। यो सिल्भर चाहिँ दामी छ। यहाँनिर प्रोडक्ट्स छान्न चाहिँ एकदम गाह्रो क्या, भेराइटी भेराइटी छ, कुन लिने कुन नलिने केही पनि थाहा छैन।
ए
तिमीले यस्तो भने राम्रो छ, यो लाने भयो। यो मलाई सबभन्दा फर्स्टमा मन परेको यही त हो नि।
हजुरको बर्थडेको लागि मैले क्यान्डल लगेको थिएँ होइन।
ह्यारी पोटरको उड्ने झाडु। कसम बच्चाहरूको लागि चाहिँ अस्ट्रेलियामा धेरै कुरा छ यार, धेरै कुरा, धेरै एस्पेक्टमा धेरै कुराहरू छ। कस्ट्युमदेखि लिएर हरेक है, बर्थडे कसरी मनाउने बच्चाहरूको थुप्रै छ यार। होइन, हामी पनि कस्ट्युमवाला बर्थडे मनाउने कि अलिक भोलि पर्सितिर। एनिवेज हेर्न न, तरबारदेखि लिएर सबै थोक छ बच्चाहरूको लागि। Look at this. हाम्रो पालीमा भए त ड्रागन यता, मेरो पालीमा भए त म फाँडी खतरा बर्थडे मनाइदिन्थेँ। हजुर
ह्याप्पी बर्थडेवाला हेडब्यान्ड हुन्छ नि।
त्यस्तो लाउनु मन छ? कसको बर्थडे छ मान्देव?
मेरो
आज रेप्सको बर्थडे छ। कस्तो लागिरहेछ तिमीलाई आज बर्थडेको दिन?
रमाइलो लागिरहेछ।
हो, ठिक छ ठिक छ। हामी के अरे स्पटलाइटहरू यताउति सामानहरू किन्दैछौँ होइन, हल्का डेकोरेसनको सामान। अहिले हामी वेस्टफिल्ड आएका छौँ। गाइज हामी केमार्टभित्र छिरिसकेका छौँ अनि हामीले देखाइदियो रेप्स हामीलाई चाहिएको कुरा केक स्ट्यान्ड त्यो पनि पाएको छौँ प्लास्टिकवालामा होइन। धेरै धेरै खाले डिजाइनको त रहन्छ, तर यो चाहिँ सबभन्दा बेस्ट थियो, त्यही भएर हामीले यो उठाइसकेका छौँ।
मलाई यस्तोवाला चाहिने कि होइन।
अलि बढी लडबडिरहेको छ क्या मुख सुकेर, माइन्ड नगर्नु। Okay, beautiful flower for the beautiful lady, happy birthday.
Thank you.
ल उ त्यो गर न, प्लास्टिक हाल त फेरि पानी चुहिएला। अब हामी चिज केक सपमा केक उठाउन आएका छौँ होइन त बेबे? गाइज हाम्रो केक चाहिँ स्पेसल छ है, कस्टमाइज्ड केक छ। मैले रेप्सलाई होइन एकदम राम्रो डिजाइनवाला कस्टमाइज गरेर बनाउन लगाएको थिएँ रेप्सलाई होइन, यहाँ सपलाई। हेरौँ ल म तपाईँहरूलाई केक चाहिँ लास्टमा। राइट गाइज, हामीले केक पनि अर्डर गरिसकेका, के अरे अर्डर भन्न आएछ, पिकअप गरिसकेका छौँ जुन यहाँ छ होइन, customize cake from cheese cake shop.
box यत्रो ठुलो देखेर नतर्सिनु होला।
Box यत्रो ठुलो छ भने चाहिँ इमेजिन गर्नुहोस् केक कतिको लामो,
केक यत्रो छ, यत्रो
यतिसम्म छ, त्यस्तो यहीँसम्म पनि छैन, यतिसम्म छ के अरे केक होइन।
त्यतिसम्म छ।
केक चाहिँ म तपाईँहरूलाई सिधै बेलुका देखाउँछु है त, अहिले रिभिल गर्दिनँ।
बेबी गाडी अन गरौँ, गर्मी भयो।
ओके एकदम गर्मी छ गाइस। अब हामी चाहिँ सिधै घर जान्छौँ होला होइन त। अब हामी घर गएर अब यताउति डेकोरेसन सेकोरेसन गर्छ भए त। I'll see you guys. Alright guys, हाम्रो अब यहाँनिर बेलुन फुलाउने कार्यक्रम चल्दैछ। आज रेप्सको बर्थडे, रेप्सकै हातको बेलुन फुलाइदिउँ न त।
जनता माफ नहीं करेगी।
हामी बेलुन फुलाउँदैछौँ है। मैले जिस्केको है, मैले पनि गरिरहेको छु, यत्तिकै जिस्केको मात्रै हो। हामीले यहाँनिर अब पुरै बेलुन 1 2 3 4 कति छ कति होइन थाहा छैन, 15-20 वटा होला है, के भन्छौ, 15-20 वटा होला।
त्यस्तै होला।
चट्ट यो कलरको तपाईँहरूलाई कस्तो लागेको छ यो हाम्रो कलर कम्बिनेसन प्लिज भनिदिनु होला। त्यस्तो कलर कम्बिनेसन गर्न खोजे त होइन, तर राम्रो राम्रो देखिने लिएर आउन मात्रै भनेर है, त्यस्तो केही म्याच गर्न खोजे चाहिँ छैन हामीले है, होइन त? हो कि होइन भन?
अब तो सच बोल दे भोसड़ी के।
हो,
होइन कहिलेकाहीँ हुन्छ नि त, कहिलेकाहीँ मान्छेहरू अब ड्रेस अनुसार म्याच गर्न खोज्छ नि त, डेकोरेसन यताउति हुन्छ नि त, तर हाम्रो चाहिँ त्यस्तो केही स्पेसल होइन भन्न खोजेको क्या, हो कि होइन? जस्ट उसलाई रेबिकालाई अलि लाइट लाइट कलरहरू मनपर्छ, त्यही भएर यस्तो ल्याभेन्डर, यो उसको फेभरेट कलर पनि हो, त्यही भएर चाहिँ हामीले लाइट लाइट कलरको अब हुन्छ नि बेलुन्सहरू लिएर आएको हो होइन त।
त्यो मेरो फेभरेट कलर हो।
खै दियो म गर्छु अब।
होइन ल, ठिकै छ।
ओके गाइस, म बेलुन फुलाउन आँटेको, हामीसँग यस्तो छ फुलाउनेवाला, यसो नै होइन बेलुन। ल तिमी बाँध नि त, मलाई अलिक बाँध्न आउँदैन क्या, त्यही भएर I can't बाँधिङ the ballooning. पहिला स्कुलमा आइएनजी लाएर बोल्यो,
हाई
केही हुँदैन, कुनै सानो कुनै ठुलो भइहाल्छ नि, एउटै साइजको बेलुन।
भयो कपाल
यहाँ चाहिँ के अरे बलुन टाँसेको होइन, के भन्छ अरे त्यसलाई, ग्लुलाई,
blue dot.
Glue dot use गरेर चाहिँ टालेको होइन। हिलियम ग्यास पनि हाल्न सकिन्थ्यो, तर हिलियम ग्यास हालिसकेपछि चाहिँ अब यो बेलुन माथि त जान्छ तर फिक्स भएर अड्डिँदैन क्या, हिलियम बलुनमा यताउति मुभ गरे गरे गर्छ, त्यही भएर त्यो राम्रो हुँदैन भनेर हामीले चाहिँ म्यानुअली नै हावा हालेर अनि त्यो उसले चाहिँ त्यसरी टाँसिदिएको छौँ। ओके गाइज, हाम्रो सेटअप यस्तो रहेको छ, कस्तो लाग्यो तपाईँहरूलाई? 0.5मा हान्छु म। यस्तो छ है सानो स्पेसमा यहाँनिर चट्टसँगले। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा प्लिज let us know. Okay, तिमीलाई यो बर्थडे कस्तो लाग्यो? केही 2-3 शब्द जाओस् ल।
फर्स्ट अफ अल मलाई यो केक मिठो लाग्यो।
यो केक है केबाट के केक गर्ने भनिदेऊ ल।
यो हामीले the चिज केक सपबाट कस्टम अर्डर गरेको
Black forest without cheese.
Without cheese. मेरो फेभरेट कलर पर्पल हो, ल्याभेन्डर हो भनेर बेबीले स्पेसली यहाँ पर्पल हालिसकेको छ। मेरो फेभरेट कलर यहाँबाट कुन हो भनेर म देखाइदिन्छु होइन, कुन हो?
उयो यतापट्टि छ ल्याभेन्डर।
त्यो हो मेरो फेभरेट कलर। अनि अब बर्थडेको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब कति वर्ष लाग्यो भनेर त नभन्नु होला होइन, जे होस् त्यही हो, एक्सपिरियन्स बढ्दै गयो जस्तो लाग्छ, बुढो भए जस्तो फिल भएको छैन, पिक युथमा पुगिरहेको छु जस्तो लागिरहेछ मलाई। There so much more to do. Last year धेरै राम्रो भयो, सोचेको जस्तै भयो। अबको इयर पनि मैले सोचेँ भन्दा झनै राम्रो होस् भन्ने सोचेको छु मैले। अनि अर्को के कुरा एड गर्नु मन लाग्यो भने आज बिहानदेखि मैले स्पेसल बर्थडे ट्रिटमेन्ट पाइरहेको छु, कोबाट भनेर थाहा पाइसक्नुभयो होला। अनि त्यसपछि भनेको चाहिँ बिहानदेखि एकदमै धेरै गिफ्ट्स पनि पाइरहेको छु, जुन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो गिफ्ट कसले दियो भनेर थाहा छँदैछ गिफ्ट दिनेहरूलाई त्यो। अनि मलाई जसले पनि माया गरेर सम्झिएर विस गर्नुभयो, यति धेरै मायाले गिफ्ट दिनुभयो, धेरै धेरै thank you. अनि जसले यो विस गर्नुभएको छैन यो भ्लगमा कमेन्ट गरिदिनुहोस् ह्याप्पी बर्थडे भनेर। I'll be very happy. Thank you.
Alright guys, तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो होइन? यदि भिडियो मन परेमा प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। कमेन्ट पनि गर्नु, सेयर गर्नु पर्दैन, I don't care, तर लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ प्लिज गर्नु है, गर्नु है, गर्नु है,
दबा के लाइक और शेयर ठोक दीजिए। 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ।
गर्नै पर्छ होइन। हामी चाँडै 100 सब्सक्राइबर्स पुग्नै पर्छ है। अनि यति भन्दै होइन मेरो यो भिडियो आज यहीँ सकियो होइन, यहीँ समाप्त गर्न चाहन्छु। म फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई।